नमस्कार, यातायात क्षेत्रको एकमात्र मल्टिमिडिया यातायात टिभीमा यहाँलाई स्वागत छ। म विशाल। सुरु गरौँ यातायात टिभीको दैनिक समाचार बुलेटिन यातायात समाचार। प्रधानमन्त्री ओलीले काठमाडौँ विश्वविद्यालय केयुमा रहेको ग्रीन हाइड्रोजन उत्पादन तथा रिफ्युलिङ सेन्टरको उद्घाटन, लुम्बिनी प्रदेशको यातायात क्षेत्र सुधार गर्नका लागि कार्यदल गठन, सेवाग्राहीको गुनासो प्राथमिकतामा, पर्यटक बस व्यवसायीहरूको छाता संस्था टुरिस्ट बस एसोसिएसन अफ नेपालको अध्यक्ष पदमा भीष्म प्रसाद नेउपाने निर्वाचित, विराटनगरमा सिटी सफारी चालकको प्रदर्शनका कारण अवरुद्ध बनेको कोशी राजमार्ग सुचारू, अरनिको राजमार्ग अन्तर्गत काभ्रेको भुम्लु गाउँपालिका 10 स्थित 56 किलो भन्ने स्थानमा यात्रु बसले ठक्कर दिँदा एकजना पैदल यात्रीको ज्यान गयो। पूर्वाधार विकास कार्यालय नवलपरासी पूर्वले एक वर्षको अवधिमा नवलपुरमा 37 किलोमिटर सडक कालोपत्रे, ग्लोबल आइएमई ब्याङ्क र एमएडब्लु वृद्धि मोटोबीच विद्युतीय सवारी कर्जा प्रवाह सम्बन्धी सम्झौता। समाचार सविस्तार। प्रधानमन्त्री केपी शर्मा ओलीले काठमाडौँ विश्वविद्यालय केयुमा रहेको ग्रीन हाइड्रोजन उत्पादन तथा रिफ्युलिङ सेन्टरको उद्घाटन गर्नुभएको छ। विश्वविद्यालयको 29औं दीक्षान्त समारोहका अवसरमा प्रधानमन्त्रीले आज हाइड्रोजनबाट सञ्चालन हुने बा 1 झ 1111 नम्बरको कारको समेत उद्घाटन गर्नुभएको हो। उहाँ सोही कार चढेर दीक्षान्त समारोह स्थल जानुभएको थियो। सो अवसरमा उहाँले विश्वविद्यालयले सञ्चालन गरेको ग्रीन हाइड्रोजन उत्पादन तथा रिफ्युलिङ स्टेसन निर्माण अनुकरणीय कार्य भएको बताउनु भएको छ। प्रधानमन्त्री ओलीले आफू यसअघि प्रधानमन्त्री भएका बेला ग्रीन हाइड्रोजन तथा हावाबाट बिजुली उत्पादनबारे छलफल एवं अध्ययनको सुरुवात गरेको स्मरण पनि गर्नुभएको थियो। विश्वविद्यालयको नेपाल हाइड्रोजन इनिसिएटिभ्सका प्रमुख एवं सहप्राध्यापक विराजसिंह थापाले बिजुली र पानीलाई प्रशोधन गरी हाइड्रोजनमा परिणत गरिएको जानकारी दिनुभएको छ। विगत 2 वर्षदेखि ग्रीन हाइड्रोजन फ्युल उत्पादन तथा प्रयोग सम्बन्धी अध्ययन तथा अनुसन्धान गर्दै आएको विश्वविद्यालयले पहिलो पटक 2079 साल चैत्र 19 गते ग्रीन हाइड्रोजन उत्पादन गरेको थियो। विश्वविद्यालयमा ल्याएको हुन्डाईको कारमा 6 किलोग्राम हाइड्रोजन भर्न सकिने र पूर्ण क्षमतामा 650 किलोमिटर दूरीको यात्रा गर्न सकिने जनाइएको छ। विश्वविद्यालयले 30 देखि 35 वटासम्म हाइड्रोजन गाडीलाई रिफ्युलिङ गर्न सकिने गरी हाइड्रोजन रिफ्युलिङ सेन्टर स्थापना गर्न पाइलट प्रोजेक्ट पनि तयार गर्ने लक्ष्य समेत राखेको छ। यातायात सञ्चालन गर्न हाइड्रोजन उत्पादन गरिएको यो नेपालको पहिलो प्रयास भएको पनि जनाइएको छ। लुम्बिनी प्रदेशको यातायात क्षेत्र सुधार गर्नका लागि कार्यदल गठन गरिएको छ। प्रदेशको उद्योग, पर्यटन तथा यातायात मन्त्रालयले यातायात क्षेत्रमा देखिएका समस्या समाधान गर्दै यसको उचित व्यवस्थापनका लागि कार्यदल गठन गरेको हो। उद्योग, पर्यटन तथा यातायात मन्त्री प्रचण्ड विक्रम नेउपानेले यातायात क्षेत्रमा देखिएका समस्या समाधान गर्न लुम्बिनी प्रदेशको समग्र यातायात प्रशासन सुधार सुझाव कार्यदल गठन गरिएको जनाउनु भएको छ। यातायात क्षेत्रलाई व्यवस्थित गरिनुपर्ने भन्दै गुनासो आएपछि मन्त्रालयले समस्या समाधानका लागि कार्यदल नै गठन गरेको हो। मन्त्रालयका महाशाखा प्रमुख रमेश गौतमको संयोजकत्वमा 10 सदस्यीय कार्यदल गठन गरिएको छ। पर्यटक बस व्यवसायीहरूको छाता संस्था Tourist Bus Association of Nepal टी1को अध्यक्ष पदमा भीष्म प्रसाद नेउपाने निर्वाचित हुनुभएको छ। टी1को बिहिबार सम्पन्न 13औं वार्षिक साधारण सभा एवं 7औं अधिवेशनबाट नेउपानेको नेतृत्वमा 7 सदस्यीय कार्य समिति निर्विरोध निर्वाचित गरेको हो। नवनिर्वाचित अध्यक्ष नेउपाने चितवन सफारीका प्रबन्धक निर्देशक पनि हुनुहुन्छ। पर्यटक बस मार्फत मुलुकको आर्थिक विकासमा महत्त्वपूर्ण भूमिका खेल्दै आएको टी1ले हाल मुलुकको सङ्घीय राजधानी काठमाडौँबाट पोखरा, चितवन, लुम्बिनी, जनकपुर लगायत स्थानमा सेवा प्रवाह गर्दै आएको छ। नवनिर्वाचित अध्यक्ष नेउपानेले आफ्नो कार्यकालमा मुलुकको सङ्घीय राजधानी काठमाडौँमा पर्यटक बस पार्क निर्माणका लागि पहल गर्ने बताउनु भएको छ। यस्तै पर्यटक बस सञ्चालनका क्रममा देखिएका समस्या समाधानमा आफू लाग्ने विश्वास पनि उहाँले व्यक्त गर्नुभयो। विराटनगरमा सिटी सफारी चालकको प्रदर्शनका कारण अवरुद्ध बनेको कोशी राजमार्ग अर्थात् लोकमार्ग सुचारू भएको छ। सफारी चालकले सडकको प्रदर्शन रोकेपछि लोकमार्ग नियमित रूपमा सञ्चालनमा आएको हो। विराटनगरको बरगाछी स्थित राजमार्गमा सफारी राखेर सिटी सफारी चालकले नाराबाजी र प्रदर्शन गर्न थालेपछि सवारी आवागमन नै पूर्ण रूपले प्रभावित बनेको थियो। सडकमा सफारी राखेर सडक अवरुद्ध गर्दै प्रदर्शन गर्दा यातायातका साधन चल्न सकेका थिएनन्। त्यसअघि सफारी चालकहरूले विराटनगर महानगरपालिका कार्यालय अगाडि पनि प्रदर्शन गरेका थिए। विराटनगरका मुख्य राजमार्गमा सफारी सञ्चालनमा निषेध गरिएको विरोधमा चालकहरू आन्दोलित बनेका हुन्। उनीहरूले सरकारी निर्णय तत्काल सच्याउनु पर्ने माग राखेका छन्। विराटनगर महानगरपालिका एवं कोशी प्रदेश सरकारको आन्तरिक मामिला तथा कानुन मन्त्रालयसँगको समन्वयमा ट्राफिक प्रहरीले विराटनगरको रानी नाकादेखि ढाटसम्मको लोकमार्गमा सफारी सञ्चालन गर्न बिहिबारदेखि रोक लगाएको थियो। त्यसको विरोध गर्दै आन्दोलनमा उत्रिएका सफारी चालकले राजमार्गमा सफारी चलाउन पाउनुपर्ने माग गरेका थिए। सडकमा गुड्न प्रतिबन्ध लगाउनु भन्दा पनि व्यवस्थित बनाउनेतर्फ सम्बन्धित निकायले ध्यान दिनुपर्ने आवाज उनीहरूले उठाएका छन्। राजमार्ग नै अवरुद्ध पारेर आन्दोलन सुरु भएपछि मोरङका प्रमुख जिल्ला अधिकारी प्रेम प्रसाद भट्टराईले सफारी चालकहरूलाई वार्तामा बोलाउनु भएको हो। उहाँले भोलि शनिबार बिहान 11 बजेका लागि वार्तामा आउन आग्रह गर्नुभएको छ। सिडिओले वार्तामा बोलाएपछि सफारी चालक प्रदर्शन रोकेर वार्तामा जाने भएका छन्। तत्कालै आन्दोलन रोकिएपछि लोकमार्ग नियमित रूपमा सुचारू भएको छ। सफारी चालकहरूलाई वार्तामा बोलाइएको र छलफलबाटै समस्याको समाधान गरिने जानकारी सिडिओ भट्टराईले दिनुभएको छ। उहाँका अनुसार सफारी चालक, ट्राफिक प्रहरी र नगर प्रहरी सहित जिल्ला प्रशासन कार्यालयमा वार्ता हुनेछ। छलफलबाट कानुन बमोजिम र व्यवहारिकता समेत हेरेर निष्कर्ष निकालिने भट्टराईको भनाइ छ। अरनिको राजमार्ग अन्तर्गत काभ्रेको भुम्लु गाउँपालिका 10 स्थित 56 किलो भन्ने स्थानमा यात्रुवाहक बसले बिहिबार साँझ ठक्कर दिँदा एक पैदल यात्रीको ज्यान गएको छ। काठमाडौँबाट बाह्रविसेतर्फ गइरहेको बा 2 ख 9064 नम्बरको बसले सडकमा हिँडिरहेकी महिलालाई ठक्कर दिँदा उनी गम्भीर घाइते भएकी थिइन्। सडक बाटोमा मागी हिँड्ने ती महिलाको धुलिखेल अस्पतालमा उपचारका क्रममा चिकित्सकले गए राति मृत घोषणा गरेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। कार्यालयका अनुसार नाम वतन नखुलेकी ती महिलालाई ठक्कर दिने बस चालक सिन्धुपाल्चोकको बलेफी गाउँपालिका 8 का 51 वर्षीय रामबहादुर तामाङलाई प्रहरीले नियन्त्रणमा लिएको छ। पूर्वाधार विकास कार्यालय नवलपरासी पूर्वले एक वर्षको अवधिमा नवलपुरमा 37 किलोमिटर सडक कालोपत्रे गरेको छ। जिल्लामा आर्थिक वर्ष 2080-81मा पूर्वाधार कार्यालयले आफू मातहतका विभिन्न सडक योजना अन्तर्गत 37 किलोमिटर सडक कालोपत्रे गरिएको पूर्वाधार विकास कार्यालयका प्रमुख सन्तोष अर्यालले बताउनुभयो। कार्यालयले गत आर्थिक वर्षमा 39 किलोमिटर नाला निर्माण गरेको छ। यस्तै ठुला 3 मोटरेबल पुल निर्माण सम्पन्न गरेको पनि उहाँले जानकारी गराउनु भएको छ। पूर्वाधार कार्यालयले 12 कलभर्ट कजवे निर्माण गरेको छ। यस्तै 3 झोलुङ्गे पुल निर्माण गरेको कार्यालय प्रमुख अर्यालले बताउनु भएको छ। गत वर्ष पूर्वाधार विकास कार्यालयले सडक निर्माण, मोटरेबल पुल, झोलुङ्गे पुल, कलभर्ट निर्माण सहितका बहुवर्षीय 115 योजना सम्पन्न गरेको पनि उहाँले बताउनुभयो। Global IME bank limited MAW Vriddhi Motors तथा MAW वृद्धि अटोकप्स बीच सहज रूपमा विद्युतीय सवारी कर्जा प्रवाह गर्ने सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर भएको छ। उक्त समझदारी पत्रमा ब्याङ्कका साना मझौला खुद्रा तथा कृषि जस्ता कृषि कर्जा विभाग प्रमुख नरहरि सिलवाल र MAW वृद्धि मोटर्स प्राली तथा MAW वृद्धि अटोकफ मोटर्स प्रालीका ग्रुप डाइरेक्टर गोपाल कुमार अग्रवालले हस्ताक्षर गर्नुभएको छ। समझदारी अनुसार MAW वृद्धि मोटर्स एवं MAW वृद्धि अटोकफ्स मोटर्स तथा कम्पनीका आधिकारिक विक्रेताले बिक्री गर्ने विद्युतीय गाडीहरू दिपल, सेरेस र नाम्मी खरिद गर्ने व्यक्ति वा कम्पनीहरूले आवश्यक कागजातसहित ब्याङ्कमा निवेदन दिएको 3 कार्यदिनभित्र सरल ब्याजदरमा कर्जा उपलब्ध गरिनेछ। ग्रिन फाइनान्सिङ प्रवर्धन गर्न ब्याङ्कले विद्युतीय सवारी साधनलाई सर्वसुलभ ब्याजदरमा कर्जा प्रवाह गर्दै आएको छ। हवस् त, यो भिडियोमा यातायात समाचार यति नै। सामाजिक सञ्जालका अन्य प्लेटफर्ममा पनि यातायात टिभी खोज्नुहोला। हामी यातायात क्षेत्रका समाचार नियमित अपडेट गरिरहेका छौँ। अब अर्को भिडियोमा भेट्नेछौँ। नमस्कार।